2082 सालको असार महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिनामा अधिकतम क्षेत्रमा सफलता हासिल हुने समय रहेको छ। संक्रान्तिको समयमा तपाईको राशिबाट तेस्रो भावमा मास प्रवेश लग्न परेको छ। यस्तै नवौं भावमा सूर्य, तेस्रो भावमा चन्द्र, छैटौं भावमा मंगल र बृहस्पति, आठौं भावमा बुध र सातौं भावमा शुक्र र राहु, चौथो भावमा शनि एवं तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। मास प्रवेश लग्नका आधारमा सङ्गी साथी र आफन्तको सहयोग गर्ने मानसिकता बन्नेछ। यो जीवनको यस्तो चरण हो जसले कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्दछ। लाभ भावको मालिक सूर्यदेवले असार महिनाभरि भाग्य भावको यात्रा गर्नेछ। यसको प्रभावले पिता, परिवार अथवा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। दृढ इच्छा शक्तिको उदय हुने समय रहेको छ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय पनि रहेको छ। राशि स्वामी शुक्रको अष्टम भावको यात्रा अवधि भए पनि स्वगृही भएकाले यसबाट पनि धेरथोर लाभ नै हुनेछ। काममा सफलता पाउने समय रहेको छ। भाग्य बल र कार्य क्षेत्रमा प्रगति हुनेछ। कर्म क्षेत्रमा पनि प्रगति हुनेछ। पञ्चम भावको मालिक शनिदेवले वक्र गतिमा चतुर्थ भावको यात्रा गरेको समय भएकाले शिक्षा दीक्षाको क्षेत्रमा र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। विद्यार्थीले कडा मेहनत गर्न सक्दैनन्। त्यस्तै शनिको वक्र गतिको प्रभाव र अष्टम भावमा शुक्रको उपस्थितिका कारण प्रेम जीवनमा फाटो बढ्नेछ। प्रियजनसँग बिना कारण झगडाको वातावरण बन्न सक्छ। चतुर्थ भावमा बसेका शनिको दशम भावमा पूर्ण दृष्टि भएकाले आम्दानीमा वृद्धि हुनुका साथै व्यापार बट्टामा लाभ हुनेछ। बृहस्पतिले छैटौं भावको यात्रा गरेको हुँदा स्वास्थ्य स्थिति राम्रो रहनेछ र यस अवधिमा पुराना रोगीले पनि राहतको महसुस गर्न सक्नेछन्। सामान्यतया यो महिनाको 3, 4, 11, 12, 13, 21, 22, 23, 30 र 31 गते तपाईका लागि शुभ दिन रहेका छैनन्। यस महिनामा कुनै पनि अशुभता नहोस् र शुभ फलमा निरन्तर वृद्धि भइरहोस् भन्ने उद्देश्यले तपाईले प्रत्येक शुक्रबार माता दुर्गा अथवा माता लक्ष्मीको उपासनामा जोड दिन राम्रो हुनेछ। यसबाहेक आफ्ना चेलीबेटीलाई उपहार प्रदान गर्नु, गाईलाई घाँस खान दिनु, रत्न धारण गरेमा यस अवधिमा शुभ फल प्राप्त हुनेछ।